नमस्कार श्यिम कुमार भुजेलज्यू।
नमस्ते।
आज यो हाम्रो कोशी प्रदेश, प्रदेश नम्बर 1 को नामाकरण कोशी भएकोमा अनि यो जुन विरोध भनौँ न आजको आम बन्दको विषयमा हजुरको के कुराहरू छ यसो राखिदिनु होला, धारणाहरू के छ यसो राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। म यो कोशी प्रदेश नामाकरणको बारेमा के भन्न चाहन्छु भने हामीले ऐतिहासिक पृष्ठभूमिको आधारमा र यो नेपाल गोर्खा राज्य र लिम्बुवान बीच भएको चाहिँ ताम्रपत्र र सन्धिको अनुसार हामीले चाहिँ लिम्बुवान अरुण पूर्व, सभा खोला पूर्व र सप्तकोशी पूर्वको 9 जिल्ला लिम्बुवान हुनुपर्छ भनेर हामीले मागेको हो। तर चाहिँ अहिले यहाँ त्यो कोशी प्रदेशको विरोधमा त्यही भएर नै बृहत् हाम्रो चाहिँ विभिन्न 6वटा पार्टी र अन्य यो अभियन्ताहरू मिलेर हामीले चाहिँ ऐतिहासिक पृष्ठभूमिको आधारमा सन्धि र सम्झौताको आधारमा चाहिँ हामीले लिम्बुवान मागेको हो भनेर त्यसकै कोशी प्रदेशको विरोधमा चाहिँ यसमा चाहिँ आम हडताल गर्ने र बन्द गर्ने कार्यक्रम गरिएकोमा मेरो चाहिँ पूर्ण रूपमा यो कोशी प्रदेश खारेज हुनुपर्छ र यो ऐतिहासिक पृष्ठभूमि र भूगोलको आधारमा नेपाल गोर्खा राज्य र लिम्बुवान बीच भएका ती विभिन्न पटक पटकका सन्धि सम्झौता अनुसार ताम्रपत्र अनुसार चाहिँ लिम्बुवान हुनुपर्छ भनेर नै यसको विरोध गरेकोमा म त्यसको लागि पूर्ण समर्थन गर्न चाहन्छु।
जस्तो यो बन्द जुन छ यो एक दिने बन्द हो कि यो चरणबद्ध आन्दोलनमा परिवर्तन हुने केही छ?
यसको चाहिँ के छ भने मैले जानेसम्म र मलाई जानकारी आएसम्म आज यो राज्यको सरकारले, प्रचण्डको सरकारले यदि दमन गर्छ, यसलाई चाहिँ दबाउन खोज्छ भने यो अरू भीषण डढेलो सल्के चाहिँ सल्किन्छ पुरै नेपाल अधिराज्यभरि। किनभने अहिले यसमा पहिचानवादी शक्तिहरू 6वटा 7वटा हामी एक भइसकेको छौँ र एकता गर्दैछ। यसको लागि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ यसको चाहिँ असर पर्न जान्छ। तर अब यो सरकारले के गर्छ, कसरी चाहिँ हामीलाई हेर्छ, त्यो मात्रै बाँकी छ। हामी पर्खेर हेरेको अवस्थामा छ। यदि यसले दमन गर्छ हामी यसलाई तुरुन्तै भोलिका दिनमा अरू आम व्यापक हाम्रो चाहिँ यसको चाहिँ पुरै बन्द हुन्छ।
जस्तो यो अहिले भइरहेको अवस्था बन्द हडतालको जिम्मा चाहिँ कसलाई, कसको दोष चाहिँ कसको हो? यो
यो राज्यको। हामीले पटक पटक हामीसँग गरेका यसले सम्झौताहरूलाई कुल्चिएर हामीलाई दमन गरेको हिसाबले नै हामीले अहिले शान्तिपूर्ण तरिकाले हामीले कुरा राख्दैछौँ। एउटा साधारण बन्द मात्रै हो, हामीले कसैलाई कुटपिट मार्ने तोडफोड छैन। हामी सबैलाई संयमतापूर्वक बन्द मात्रै भनेका छौँ। तर यसले दमन गर्छ भने भोलि हामी यसको पनि यसको जवाबदेही उसैले लिन्छ, प्रचण्डको सरकारले लिन्छ, राज्यले लिन्छ। यसमा हामीलाई केही भन्नु छैन।
जस्तो यो त अब प्रदेश 1 को माननीयज्यूहरूले चाहिँ पारित गरेको, सबले बहुमत दिएर पारित भएको कुरामा चाहिँ के छ हजुरको यसमा?
यसमा म तपाईँहरूलाई के भन्छु भने मै जस्तो तपाईँ हामी जस्तो आदिवासी जनजाति चेप्टे नेप्टे नाग भएका र अरू चाहिँ खस आर्यहरू पनि मिलेर यो चाहिँ प्रदेश 1 को नामलाई चाहिँ चलखेल गरेर चाहिँ कोशी प्रदेश राखेको। यसले चाहिँ तपाईँ हेर्नुहोस् न, नेपालको इतिहासमा ऐतिहासिक पृष्ठभूमिमा नेपाल चाहिँ गोर्खा राज्य र नेपालको चाहिँ कहाँसम्म चाहिँ सम्झौता भएको छ, त्यो ताम्रपत्र यो नेपाल सरकारसँग छ नि त, हामीसँग छ। त्यसकारण यसले चाहिँ दमन गरेर चाहिँ यसलाई चाहिँ बहुमतको आधार बनाएर डोमिनेट गरेर चाहिँ यसले चाहिँ हाम्रा सभासद, हाम्रा चाहिँ ती व्यापारमा पैसामा लुप्त भएकाहरू हुन्, भ्रष्ट हुन्, यिनीहरूले नै पास गराएको। यसको लागि हामी घोर विरोध गर्न चाहन्छौँ। प्रदेश 1 सायद अब अहिले यो पहिचानवादीहरू हरेक ठाउँमा जाँदैछ। नेपालको पूर्वदेखि पश्चिम महाकालीसम्म हाम्रो चाहिँ सङ्गठन विस्तार भइसकेको छ। अब यस्तै गरौँ, यसले यदि प्रदेश 1 को नाममा यसले दमन गर्यो भने भोलि भनिहालेँ मैले, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फेरि नेपाल ठप्प हुन्छ अनि रक्तपातपूर्ण स्थिति आउन सक्छ। तर यसले राम्रो तरिकाले हाम्रो समस्यालाई, हाम्रा कुराहरूलाई चाहिँ छलफल गर्छ र हाम्रो कुराहरू राख्छ, टेबलमा राख्छ र हामीसँग छलफल गरेर हाम्रो निकास दिन्छ भने हामी त्यसको लागि शान्तिपूर्ण तरिकाले गर्दैछौँ। यदि भोलिका दिनमा के पनि हुनसक्छ, दुई चारवटा बन्दुक उसले देखाउँदैमा हामी पनि तर्सिनेवाला छैनौँ। त्यसकारण हामी चाहिँ के भन्छौँ भने हाम्रा कुराहरू, हाम्रा मागहरू, जस्तो प्रदेश 1 को नाम चाहिँ यो हुनु भएन, पृष्ठभूमि इतिहास र भूगोलको आधारमा मागेको, कसैको एउटा जातिको होइन। भूगोलमा लिम्बुवान भनेको अरुण पूर्व सप्तकोशी पूर्वको 9 जिल्लालाई चाहिँ पहिले नै इतिहासमै छ नि त, तपाईँ हामीले पढाए होइन र। त्यसकारण त्यही नै माग हो हाम्रो, अरू के हो।
यही नै हो।
भनेपछि राज्यले पुनर् यो प्रदेश 1 अहिले त कोशी भएको उहाँको नाम चाहिँ पुनर्लेखन र पुनर्विचार गर्ला त?
गरेन भने चरणबद्ध आन्दोलन भइरहन्छ। यसमा त अब देशमा यिनीहरू भ्रष्टाचारलाई हामीले अब परास्त गर्नलाई हामी फेरि सङ्घर्षमा उत्रिनै पर्ने स्थिति आइरहेको छ। हामी त यसको लागि छोड्दैनौँ, किनभने सबैलाई पाच्य हुनु पर्यो, सबैको लागि के, एउटाको लागि मात्रै होइन। कोशी प्रदेश भन्दा के यसको भूगोलको निशानै मेटाइदिने तपाईँले ऐतिहासिक पृष्ठभूमिको आधारमा मागिरहेको हो। तपाईँसँग छ नि त, हामीसँग लिम्बुवानको ताम्रपत्र छ, अहिले त्यो पृथ्वीनारायण शाहसँग गरेको सम्झौता छ, ढुङ्गामा लेखिएको छ त अझै पनि हामीले पटक पटक त्यहाँनिर खिचेर पठाइरहेको छौँ, उहीसँग छ। किन चाहिँ त्यो त्यसले व्यवस्था गरेर खुल्किन्छ भनेर अब त्यो जनताले त आफ्नो अधिकार माग्छ नि त, पहिचान, स्वायत्तता, आर्थिक, भाषिक, सांस्कृतिक सबै खोजिरहेको छ हामी। त्यस कारणले हो हामीले कोशी प्रदेशको विरोध गर्नुको मेन कारण हाम्रो चाहिँ भूगोल इतिहासको आधारमा हामीले मागिरहेका छौँ। त्यही नै हो हाम्रो अहिलेको विशेष बन्दको समर्थन बन्द गर्नुको कारण।
धन्यवाद यहाँलाई आफ्नो मन्तव्य राखिदिनु भएकोमा।
मेरो कुराहरू र मिडिया हुँदै पुऱ्याइदिनु होला र पुर्याउनु भएकोमा पनि म तपाईँहरूलाई पत्रकार साथीहरूलाई पनि यही नै भन्न चाहन्छु कि हाम्रो सङ्घर्ष जारी रहन्छ। आगामी दिनमा यदि यो सरकारले राज्यले दमन गर्छ भने यसको लागि पनि उनीहरूले मात्रै बन्दुक उठाउन जानेको छ, हामीले पनि जान्दछौँ नि, तर हामी त्यो होइन कि शान्तिपूर्ण तरिकाले गर्न चाहन्छौँ भन्ने मेसेज दिन खोजेका हौँ। र तपाईँहरूले यो कुराहरू चाहिँ सम्बन्धित ठाउँहरूमा प्रेस विज्ञप्ति पठाइदिनु होला। यही नै तपाईँहरूलाई पनि मेरो हार्दिक धन्यवाद।
धन्यवाद।